उताबाट एक्कासी एउटा भाइ दगुर्दै आएर ठ्याक्क मेरो हाम्रो पसल अगाडि लोट्यो के। नमजाले लोट्यो। त्यो कस्तो ढुङ्गाहरू पनि थियो सानो सानो, तर नमजाले लोट्यो कि। अनि कस्तो साह्रो रोयो करायो त्यो भाइ। अनि सबै गयौँ कि होइन, मैले त चिनेको थिएन को हो को हो को हो है, थोरै सबैलाई याद हुन्छ। तर हामी गयौँ त्यहाँ, अनि के भएर उठायौँ त्यो बच्चालाई। अनि यस्तो साह्रो साह्रो रोएको कि त्यो बच्चा। अनि त्यो एउटा दाइले उसलाई काम गराउनु भयो। अनि तिम्रो नाम के हो, के हो तिम्रो नाम, परिचय पाऊँ, कसको छोरा हो तिमी, तिमीलाई यहाँ कसले चिनेछ भनेर सोध्नुभयो त्यो दाइले। अनि त्यो भाइ त सिधै रुँदा रुँदै के होइन, मलाई पोइन्ट गरेर उहाँहरूले चिन्नु भएको छ मलाई भन्यो। अनि एकछिन त म त सकेँ। त्यो मान्छे, त्यो भाइले मलाई, मैले कसरी चिनेँ उसलाई, मलाई यादै छैन मैले उसलाई चिनेछु भनेर अझ। अनि एकछिन हेरेँ कि म कस्तो राम्रोसँग हेरेँ मैले। अब सिधै मलाई पोइन्ट गरेर उहाँले चिन्नु भएको छ भन्छ है, अब मैले चिनेकै छैन जस्तो लाग्छ नि। यस्तो हेरेँ, अनि त त्यो त मेरो छिमेकी छिमेकी रहेछ कि त्यो फुच्चे मेरो छिमेकी। Bro, if you are watching, never mind. अनि मैले चिनेकै थिएन पहिला त है, को हो। अनि मलाई सिधै उहाँले चिन्नुभएको छ मलाई भन्यो। अनि म त एकछिन त चिने छैन भन्नु पनि नभएको कि। अनि हेरेँ मैले, अनि अँ त्यो छिमेकी बच्चा यो फुच्चे भने। अनि उठाएर अनि पसलमा लगेर राखेँ, पानी दिएँ, अनि कल गराएँ कि मैले म उसको पेरेन्ट्सलाई।